नमस्कार। आज चाहिँ यो जापानमा अहिले पछिल्लो समय न्युजहरू पनि त्यस्तै त्यस्तै आइरहेको छ नि त। जस्तो पछिल्लो समय यो 6-7 महिनाको बिचमा चाहिँ झन्डै 40,000 जना मान्छेहरू मरे। त्यो भित्र पनि सबै प्राय मान्छेहरू, अधिकांश मान्छेहरू चाहिँ एक्लै बस्ने गर्थे। मरिसकेपछि पनि धेरै समयपछि चाहिँ तिनीहरूको लास भेटियो त्यो घरभित्र भनेर न्युजहरू एकदमै डरलाग्दो खालको आइरहेको छ। त्यो कुराले चाहिँ हामीलाई पनि असर पार्छ जस्तो लाग्छ, किनभने हामी एकदमै हामी चाहिँ कस्तो संस्कृतिबारे हुर्किएर आएको हो भनेदेखि र हामी कस्तो संस्कृतिमा अहिले हामीले आफूले आफूलाई हिँडाइरहेको छ भनेदेखि त्यो एकदमै फरक छ कि हाम्रो धेरै ग्याप छ त्यो भित्र। जस्तो हामी नेपालीहरू र यो पश्चिमा संस्कृति चाहिँ धेरै फरक छ। त्यो भित्र पनि हामी नेपालीहरू चाहिँ कस्तो हो भनेपछि जस्तो हामी बेलुका दिनभरि काम गरिन्छ र बेलुका भएपछि परिवारको सदस्यहरू सबै जम्मा भइन्छ। अनि जम्मा भइसकेपछि खाना पाकिसकेपछि खाना खाने समयमा घरको मूल मान्छे या घरको आमा हुनुहुन्छ भने आमाले चाहिँ त्यो भात पस्किदिएर खाइन्छ। अनि भात खाइसकेपछि चाहिँ फेरि हामी जम्मा भइन्छ। अनि जम्मा भइसकेपछि हामी घरको प्रमुख मान्छेले चाहिँ हामीलाई आज दिनभरिको कुराहरू एकअर्कासँग सेयर गरिन्छ। सेयर गरिसकेपछि घरको प्रमुख मान्छेले चाहिँ हामीलाई के भन्छ अरे भोलिको रुटिन या भोलिको कामको बाँडफाँड गरिदिनुहुन्छ। अनि बल्ल हामी सुतिन्छ। हामी त्यो संस्कृतिबाट आएको मान्छेहरू हो नि त। अनि यहाँ चाहिँ कस्तो हुने रहेछ भनेपछि प्राय मान्छेहरू एक्लै बस्न रुचाउँछ। अनि नेपालीहरू पनि कतिपय बेला कतिपय सिचुएसन अवस्थाहरूमा चाहिँ एक्लै बस्नुपर्ने स्थितिहरू पनि आउँछ। बिस्तारै अब यो कर्मचारी जिन्दगीहरू सुरु भइसकेपछि विद्यार्थी जीवन सकिएर आफूले आफूलाई कुन कम्पनीहरूमा काम गर्न चाहन्छ त्यो कम्पनीहरूमा छिरिसकेपछि चाहिँ एक्लै बस्नुपर्ने स्थितिहरू आउँछ। किनभने सबै साथीहरू सबै एउटै कम्पनीमा छिर्छ र सबै सँगै बसिन्छ भन्ने पनि हुँदैन, होइन? त्यसो भएको कारणले गर्दाखेरि त्यो समयमा चाहिँ आफूले आफूलाई एक्लो हुँदाखेरि पनि आफूले आफूलाई मोटिभेट गरेर, आफूले आफूलाई क्रिएटिभ बनाएर, आफूले आफूलाई चाहिँ चिनेर अगाडि बढाइयो भने चाहिँ प्रगति गरिन्छ, उन्नति गरिन्छ। नत्र भनेदेखि एक्लोपनलाई, किनभने मैले अघि पनि भने हामी एकदमै फरक संस्कृतिबाट, फरक चाहिँ सिराबाट यो स्थितिमा, यो संस्कृतिमा हामी टेकिरहेका छौँ, होइन? संस्कृति भने पनि यो अवस्था, सिचुएसन भने पनि, होइन? त्यो भएको कारणले गर्दाखेरि हामी एक्लो हुँदाखेरि पनि आफूले आफूलाई कसरी मोटिभेट गर्ने, होइन, आफूले आफूलाई क्रिएटिभ गर्ने। मेरो फेसबुकको प्रोफाइलमा गएर हेऱ्यो भनेदेखि मैले पिङ गरेर राखिदिएको छु। सबैभन्दा सुरुमा महाकवि जन होइन, राष्ट्रकवि के भन्छ अरे माधव प्रसाद घिमिरेले भन्नुभएको, जस्तो उहाँले भन्नुहुन्छ कि सधैँ आफूले आफूलाई खुसी राख्न र चाहिँ हेल्दी राख्न र सधैँ यङ जस्तो देखिराख्न या यङ भइराख्न चाहिँ आफूले आफूलाई क्रिएटिभ पनि बनाउनुपर्छ, केही न केही कुराहरू गरिराख्नुपर्छ। खाली मन शैतानको घर भने जस्तो हुन्छ भनेर भन्नुभएको छ कि। भने जस्तै हामीले एक्लै बसिराख्दा, एक्लै हुँदाखेरि पनि, होइन, आफूले आफूलाई बनाउने हो र आफूले आफूलाई बनाउने समय हो जस्तो लाग्छ मलाई चाहिँ। साथीभाइसँग जस्तो बढी लोन्ली फिल भयो, बढी एक्लोपनको महसुस भयो भनेदेखि साथीभाइहरूसँग कुरा गर्ने या आफूले आफ्नो मनले खाएको साथीसँग आफ्नो समस्याहरूको चाहिँ चाङ चाहिँ आफ्नो नजिकको साथीहरूमा लगेर थुपारिदिने। अहिले त साथीहरूको घरै ढोकै ढकढकाउनु जानु पनि पर्दैन, होइन? सामाजिक सञ्जाल छ, विभिन्न माध्यमहरू छ, होइन? त्यसो भएको कारणले गर्दाखेरि एक्लै हुँदा चाहिँ मलाई लाग्छ सबैभन्दा बढी आफूले आफूलाई चिन्ने समय हो। त्यसो भएको हुनाले एक्लै हुँदाखेरि पनि आफूले आफूलाई चिन्न र आफूले आफूलाई आफूले आफूभित्र आफैलाई खोज्न नबिर्सिनु होला भन्न चाहन्छु। यो हामीलाई गाह्रो चाहिँ हुन्छ, किनभने नेपालीहरू मैले अघि पनि भने हाम्रो विभिन्न चाडबाडहरू हुन्छ, त्यो बेला हामीलाई बढी घरतिरको यादहरू आउँछ, होइन? त्यो बेला बढी हामीलाई लोन्ली फिल हुन्छ, होइन? अब बिस्तारै दसैँ आउने बेला छ, घरतिर पनि आफूले आफूलाई मिस गरिरहेको, सम्झिरहेको भन्ने त्यो फिल हुन्छ। तर त्यो हुँदै गर्दाखेरि पनि हामी हाम्रो लागि काम गरिरहेको, हामी आफ्नो लागि गरिरहेको हो। त्यो भएको कारणले गर्दाखेरि आफूले आफूलाई सम्झाउन सक्नुपर्छ र एक्लो हुँदा पनि खुसी हुनुपर्छ। र त्यो सँगसँगै समस्याहरू, आफूभित्रको समस्याहरू फाल्ने र आफूभित्रको नकारात्मक कुराहरू फाल्ने समय भनेको पनि एक्लै हुँदा हो जस्तो लाग्छ। त्यसो भएको हुनाले एक्लो हुँदा आफूले आफूलाई चिनौँ, आफूभित्रको नराम्रो फालौँ र आफूभित्र सकारात्मक कुराहरू ल्याउँ भन्न चाहन्छु। धन्यवाद।